जापानमा आउन चाहनुहुन्छ, तपाईँले फ्रीमा ल्याइदिनुहुन्छ?
हजुर, फ्रीमा ल्याउँछु मैले फेरि, किनभने आउने बित्तिकै उहाँले मिठो खाना बनाउनु भने ग्राहक बढ्नुहुन्छ, ग्राहक बढ्यो भने आम्दानी बढ्छ है। उहाँबाट कुनै हामीले चाहिँ पर्सेन्टेज केही ल्याउनु पर्ने आवश्यकता मैले देख्दिनँ।
दर्शकवृन्द नमस्कार सबैजनालाई। आज म तपाईँहरू समक्ष एउटा विशेष व्यक्ति प्रस्तुत गर्दैछु। जापानबाट धेरै वर्ष पहिला जापानमा आउनुभएको र जापानमा आइसकेपछि धेरै कम्पनीहरू, धेरै रेस्टुरेन्टहरू खोल्नुभएको व्यक्ति र जापानको बारेमा धेरै कुराहरू बुझ्नुभएको व्यक्तिसँग आज म छु। म यहाँ धेरै कुरा गर्नभन्दा पनि सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद पाठकजी, ह्याप्पी न्यु इयर है सबैमा।
जापान कहिले आउनुभयो हजुर?
म जापानमा 1988मा आएको हुँ र 1989बाट लगातार जापान बसिराखेको छु।
कति वर्ष भयो टोटल?
34-35 वर्ष भयो कि जस्तो लागेको छ।
34-35 वर्ष।
हजुर,
सुरुमा तपाईँ के भिजा थियो जापान आउँदा?
म सुरुमा जापान आउँदाखेरि मेरो टुरिस्ट भिसा थियो।
ए अँ
टुरिस्ट पछि चाहिँ स्टुडेन्ट भिसामा बदलेँ र सेम्मङ्गाको पनि गएपछि त्यसपछि सिउसौ गरेँ।
अँ जस्तो तपाईँको 34-35 वर्षको र अहिले अलिकति अब रुलहरू पनि चेन्ज हुनसक्छ।
हजुर,
नेपालबाट टुरिस्ट भिसामा आएर स्टुडेन्टमा चेन्ज गर्न मिल्दो रहेछ?
त्यति बेला मिल्थ्यो। त्यतिखेर चाहिँ नेपालीलाई सजिलैसँग टुरिस्ट भिसा दिन्थ्यो। अनि यहाँ आएपछि चाहिँ स्कुल जोइन भयो भने कल्चर भिसा भनेर 6 महिने चाहिँ स्टुडेन्ट भिसा दिन्थ्यो।
अहिले छ कि छैन?
अहिले कल्चर भिसा छैन।
छैन।
हजुर
तपाईँ आइसकेपछि त तपाईँको त धेरै रेस्टुरेन्टहरू गर्नुभयो भनेर हामीले सुनेका थियौँ।
हजुर हजुर
कति थिए रेस्टुरेन्टहरू, अहिले कति छन्, अलिकति जानकारी गर्नु।
हजुर, मैले चाहिँ स्पिडमा रेस्टुरेन्ट चाहिँ बढाएँ। 2008बाट चाहिँ आफैले चाहिँ बिजनेस सुरु गरेको हुँ र बढीमा मैले 29 वटासम्म रेस्टुरेन्ट बनाएँ। अहिले फेरि कोभिडले धेरै पसलहरू बन्द गरेर अहिले 6वटा बाँकी छन्।
29वटासम्म गर्नुभयो।
हजुर, 29 पसलसम्म चलाएँ।
कस्तो रहेछ यो बिजनेसमा लगानी गर्दाखेरि हामी नेपालीहरूले जापानमा राम्रै हुन्छ आम्दानी?
अब बिजनेस गर्दाखेरि तपाईँको चाहिँ मेन कुरो चाहिँ लोकेसन राम्रो पर्नु पर्यो, त्यसपछि चाहिँ सर्भिस र स्वाद राम्रो भयो भने सबभन्दा धेरै कमाइ हुने नै मेरो विचारमा रेस्टुरेन्ट पेसा जस्तो लाग्छ।
रेस्टुरेन्ट पेसा।
हजुर
तपाईँले पनि त्यो बेलामा 29वटा रेस्टुरेन्ट भनिसकेपछि त थुप्रो पैसा कमाउनु भयो।
हजुर हजुर, राम्रै कमाइ हुन्थ्यो। तर मैले त्यति बेला म 700-800 मान जति महिनाको फाइदा कमाउँथेँ। तर चाहिँ मैले के गरेँ भने फाइदा कमाउने बित्तिकै तुरन्तै अर्को पसल अर्को पसल खोल्दै जाँदाखेरि साथमा पैसा रहेन।
जस्तो अहिले त्यत्रो रेस्टुरेन्टहरू तपाईँले बेच्नुभयो, अब एउटै रेस्टुरेन्ट बेच्दाखेरि पनि लाखौँ करोडौँमा बेचिन्छ है।
हजुर हजुर,
अब त्यत्रो रेस्टुरेन्ट बेच्दाखेरि पनि पैसा त थुप्रो आयो होला नि त्यसमा।
होइन, मैले धेरै रेस्टुरेन्टहरू कोभिड बेलामा बेचिनँ, धेरै जसो बन्दै गरेँ। भत्काएर बन्द गर्दाखेरि मसँग त्यति चाहिँ बचत रहेन।
तपाईँको अहिले अफिसमा, दर्शकबिन म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, उहाँकै अफिसमा आएको छु म। अफिसमा आएर उहाँहरूसँगको कुराकानी राखेका छौँ। खास यो तपाईँको अफिसले के के काम गर्छ, अहिले के के गर्नुभएको छ?
हजुर, मैले चाहिँ धेरै काम गर्छु। गर्नु त एउटा चाहिँ एसएसडब्लुको काम गर्छु, अर्को चाहिँ खोबुचु भनेर रिसाइकल सम्बन्धीको लाइसेन्स छ मसँग, त्यसपछि आएर चाहिँ एयर टिकटको लाइसेन्स छ, अनि कम्पनीतिर हाकेन सम्बन्धी काम गर्छु। त्यसो लगायत चाहिँ जापानको चाहिँ एकाउन्टेन्ट सम्बन्धी र अनि भिसा कम्पनी बनाउने सम्बन्धी काम पनि सहयोग गर्छु।
जस्तो एसएसडब्लु भन्नुभयो होइन, नेपालबाट अहिले धेरैजनाले एसएसडब्लु पढिरहेका छन्।
हजुर हजुर
अब खाइगोमा होस्, कृषिमा होस् अथवा रेस्टुरेन्ट लाइनमा जेमा भए पनि पढ्नुभएको छ।
हजुर,
यो जापान आउँदा कति लाग्दो रहेछ पैसा एसएसडब्लुमा?
एसएसडब्लुको नियमअनुसार जाने हो भने खासै एक पैसा लाग्दैन। हामीले काम त गर्न सकेको छैनौँ, जापानिज कम्पनीहरूसँग सम्पर्क हुन सकेको छैन धेरैसँग। हामीले गर्दाखेरि चाहिँ नेपालीलाई पैसा लिन्नौँ, हामीले जापानिज कम्पनीबाट मात्रै कमिसन लिन्छौँ,
ए भन्नाले नेपालीबाट लिनुहुन्न, जस्तो नेपालबाट फ्रीमा आउन पाइयो।
लिन्नौँ हामीले, फ्रीमा आउनु पाएको छ।
यहाँ त तपाईँको पैसा 3 लाख 4 लाख 5 लाख लिन्छ, त्यो खाने त होला नि है?
हजुर, त्यो चाहिँ फरक फरक प्रतिक्रिया हो।
खाने है।
हजुर
र अलिकति मैले तपाईँलाई सोध्न चाहेको, यो क्यामेराभन्दा बाहिर हाम्रो कुरा भएको थियो, नेपालबाट बिजनेस भिसामा डाइरेक्ट जापानमा आउन मिल्छ?
हजुर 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 हजुर, मिल्छ, चाहिँदैन, योग्यता पनि चाहिँदैन, भाषा पनि चाहिँदैन।
भाषा केही चाहिएन, डाइरेक्ट एप्लाई गरेर पैसा देखाउनु पर्यो।
हजुर हजुर, पऱ्यो।
कति देखाउनु पर्छ नेपालमा?
पैसा चाहिँ जापानको रुल अनुसार मिनिमम 500 मान अथवा 50 लाख जापानिज येन भन्दा माथि मूलधन देखाउनु पर्ने रुल छ। र नेपालबाट जापानमा दुई तरिकाले चाहिँ कम्पनी खोलेर आउन सकिन्छ। एउटा नेपालमा भएको कम्पनीलाई ब्रान्चको रूपमा जापानमा दर्ता आउन सकिन्छ, अर्को चाहिँ नयाँ नयाँ कम्पनी जापानमा स्थापना गरेर आउन सकिन्छ।
जस्तो नेपालबाट नयाँ कम्पनी दर्ता गरेर आउनु पर्यो भने कति जति लगानी लाग्दो रहेछ?
कम्पनीको मूलधन त 500 मानै हो, नेपाली रुपियाँमा जति भए पनि 500 मान मूलधन देखाउनै पर्छ। र त्यो 500 मान देखाएर पनि जापानमा उहाँलाई एकजना प्रतिनिधि चाहिन्छ र उहाँको प्रतिनिधिले उहाँको नाममा कम्पनी दर्ता गर्नुहुन्छ। कम्पनी दर्ता गर्दाखेरि के छ त भने नेपालको उहाँको जुन बिजनेस बनाउनुहुन्छ उहाँको कम्पनीबाट प्रतिनिधि कम्पनीमा प्रतिनिधिको व्यक्तिको नाममा 500 मान बराबरको पैसा सार्ने अथवा जापानबाट कोही साथीहरूसँग लोन लिएर चाहिँ 500 मानको व्यवस्था गरेर बिजनेस भिसाको प्रोसेसमा जान सकिन्छ।
अब जस्तो हामी यसरी बुझौँ कि नेपालबाट बिजनेस भिसामा जापानमा आउन चाहनुभयो भने उहाँले 500 मान, लगभग दर्शकबिन अहिले 500 मान भनेको कति होला भन्ने पनि होला, लगभग अब यो ठ्याक्कै नमिल्न सक्छ, रेट घटबड हुन्छ, लगभग 50 लाख जति भनेर अलिक कम त छ, तर ठ्याक्कै 50 लाख भनेर नसम्झिनु होला, त्यसको एभरेजमा पर्न जान्छ।
हजुर हजुर, बराबर, अलि कम त छ र बराबर लगभग बराबरै हो। हजुर हजुर हजुर,
जस्तो नेपालमा 60-70 लाख रुपियाँ जापानमा लगानी गर्छु, म बिजनेस भिसा बनाउँछु भन्ने भने त्यो नहुने भन्ने भएन, हुने भयो है।
एकदम हुन्छ, यो सम्भावना त एकदम भरपुर सम्भावना छ। हजुर हजुर, व्यापार गर्न चाहनु भयो, उहाँसँग आउनु चाहने मान्छे के छ सिप, केमा जाँगर छ है, के गर्न सक्नुहुन्छ, त्यही अनुसार लगानी गर्नुभयो भने आउन पाउनुहुन्छ, सफल पनि हुनुहुन्छ।
जस्तो रेस्टुरेन्ट गर्न चाहे पनि, अरू कुनै व्यापार गर्न चाहे पनि, जस्तो तपाईँले ल्याउनु भएको छ त्यस्ता व्यक्तिहरू
छ, मैले चाहिँ अहिले डाइरेक्ट नेपालबाट 5 जना जति ल्याइसकेको छु।
5 जना ऊ बिजनेस भिसामा, अनि उहाँ आएर बिजनेसै गर्नुभएको छ कि फेरि अर्को काम किचनतिर अथवा हेल्परतिर फेरि बिजनेसम्यान भनेर त्यो त रेस्टुरेन्ट गर्नुभएको।
हजुर, बिजनेस भिसामै। उहाँले होइन, उहाँले रेस्टुरेन्ट होइन, उहाँले रेस्टुरेन्ट गर्नुभएको छ, रेस्टुरेन्ट गर्नुभएको छ। उहाँले चाहिँ कुकमा अथवा हेल्परमा काम गर्नुभएको।
यो त अहिले धेरै के तपाईँको बिजनेस भिसामा आउने अनि आएर कहाँनिर कोरियन रेस्टुरेन्ट छ, कहाँनिर नेपालको कुक छ, त्यतातिर लाएर यो इमिग्रेसनले पनि अलिकति कडाइ गरेको छ, यो
हजुर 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 हजुर, मैले त सधैँ भन्छु, देश विकास नहुनाले हामी विदेशमा गएर बाध्यताले काम गर्नुपर्ने छ। त्यसले गर्दाखेरि चाहिँ हामीले जुनसुकै प्रकारको पनि नियम पालन नगरेर काम गर्दै गर्छौँ। खास यो नेपालीको लागि पनि त्यति राम्रो चिज होइन। अहिले नेपालीहरूलाई अरूलाई के छ थाहा छैन मलाई, नेपालीलाई चाहिँ कडा गरेको छ इमिग्रेसनले।
कडा गरेको छ है। जस्तो कुक भिजामा के छ, यहाँ धेरैजनाले कुक भिजामा जानु पर्यो जापान भन्नुहुन्छ, धेरैजना आउन पनि चाहनुहुन्छ, कस्तो छ अहिले कुकको लागि?
हजुर, कुकको लागि अब यो जापान सरकार पनि मैले लामो यो इमिग्रेसनको चाहिँ सम्पर्कमा रहँदाखेरि अब कहिले ह्वात्तै छाड्ने, कहिले कन्ट्रोल गर्ने गर्छ। अहिले ओसाका र नागोयामा चाहिँ 2024मा धेरै साथीहरूलाई भिसा दियो, टोकियोमा अलिक कडा नै गरेको छ र पछि टोकियो पनि अलिअलि फाल्टाफुल्टो दिएको छ। तर मैले के भन्छु त भने म आफै रेस्टुरेन्ट पेसामा गरेको हुनाले यदि चाहिँ मिठो खाना बनाउने अनुभवी साथीहरू हुनुहुन्छ भने तपाईँहरू आएर तुरन्तै डाडु पुण्य समात्नुहुन्छ भने हामीले फेरि ल्याउँछौँ।
जान्नु पर्यो काम।
जान्नु पऱ्यो काम जानेर आउने बित्तिकै मलाई मिठो खुवाउनु सक्नु पऱ्यो।
जस्तो तपाईँलाई एकदम कुक जान्नुभएको छ नेपालमा, उहाँ जापानमा आउन चाहनुहुन्छ, तपाईँले फ्रीमा ल्याइदिनुहुन्छ?
हजुर हजुर, फेरि ल्याउँछु मैले फेरि, किनभने आउने बित्तिकै उहाँले मिठो खाना बनाउनु भने ग्राहक बन्नुहुन्छ, ग्राहक बढ्यो भने आम्दानी बढ्छ है। उहाँबाट कुनै हामीले चाहिँ पर्सेन्टेज केही ल्याउनु पर्ने आवश्यकता मैले देख्दिनँ।
दर्शकबिन तपाईँहरूले सुन्नुभएको छ, यो जापान ल्याउनको लागि 12 लाख 15 लाख रुपियाँ मान्छेले लगानी गर्छ, तर उहाँले यो इन्टरभ्यूमा भन्दै हुनुहुन्छ जसले कुक गर्न जानेको हुन्छ, जसले डाडु पनियो समात्न जानेको छ भन्नुको अर्थ राम्रो किसिमले खानाहरू बनाउन सक्छ, त्यस्तो व्यक्तिको लागि फ्रीमा जापानमा ल्याएर काम गर्नुहुन्छ, सेलरी पनि दिनुहुन्छ।
ल्याउन सकिन्छ। सेलेरी मजासँग जापान रुल अनुसार नै सेलेरी दिन्छ।
कति दिनुहुन्छ सेलरी?
सेलरी जापान रुलमा अहिले टोकियोमा 20 मान दिनुपर्ने हुन्छ, पहिला पहिला 18 मान थियो, हामीले 20 मान दिन्छौँ।
20 मान, लगभग 2 लाख जति तपाईँले दिनुहुन्छ नेपाली।
हुन्छ, मजासँग हुन्छ। हजुर, अब काम नगर्ने आउँछ भने त्यसलाई चाहिँ सिकाउँदा सिकाउँदा उल्टो खर्च हुने भएको हुनाले झन् पसलै डुब्छ।
काम जानेको हुनु पर्यो।
हजुर,
अब तपाईँले कसरी बुझ्ने त त्यो मान्छेले काम जानेको छ छैन भनेर?
मैले के सोचिराखेको छु भने धेरै जसो नेपालै गएर उहाँहरूले काम गर्ने ठाउँमा गएर खाना खाएर चेक गर्ने गरेको छु। तर नेपालको ठुलो रेस्टुरेन्टको समस्या के छ भने एउटा डिपार्टमेन्ट त हेरेको हुन्छ, तर जापानमा आएर त्यसले सबै डिपार्टमेन्ट हेर्नुपर्ने भएको हुनाले सबै पर्फेक्ट नभएको साथीहरू धेरै हुनुहुन्छ।
जस्तो जापान आउनको लागि कुन कुन खानाहरू जान्न बढी जरुरी रहेछ तपाईँले त रेस्टुरेन्ट गरेको हिसाबमा?
हजुर, जापानमा के छ त भने विदेशीहरूलाई भिसा दिनेमा धेरै प्रकारहरू छन्, त्यसमध्ये विदेशी खानाको कुकलाई चाहिँ भिसा दिने भएको कारणले गर्दा विदेशी खानामा जुनमा पोख्त भए नि हुन्छ, तर हाम्रो खाना र उहाँ पोख्त भएको चाहियो। यदि मैले इटालियन गर्छु र उहाँ इटालियन पोख्त हुनुहुन्छ र इटालियन खाना पनि आउन सक्नुहुन्छ। तर हामी नेपाली धेरै जसो नेपाली रेस्टुरेन्ट गरेको हुनाले हाम्रो खाना नेपाली, इन्डियन खाना अनि चाहिँ नेवारी थकाली खाना एकदम पोख्त हुनुहुन्छ भने चाहिँ कुकमा आउन सक्नुहुन्छ।